स्वागत छ लगडाउन विशेष कार्यक्रम अर्घाखाँचीमा www.arghakhanchi.com को फेसबुक पेज मार्फत म सन्तोष केसी र मलाई प्राविधिक रूपमा साथ दिनुभएको छ प्राविधिक मित्र बसन्त खड्का। हामी निरन्तर रूपमा www.arghakhanchi.com मार्फत अर्घाखाँचीको लगडाउन विशेषमा यो जुन कोरोना भाइरसको कारणले चाहिँ लकडाउनको स्थिति, यो विषम परिस्थिति सिर्जना भएको छ, यहाँको वस्तुस्थिति, यहाँको परिवेशको बारेमा जानकारी दिन र यहाँ चाहिँ हामी सचेतना फैलाउनलाई यस बेलामा चाहिँ कस्तो गर्ने, के गर्ने, कस्तो कुराहरू भइरहेको छ भन्ने कुराहरूको जानकारी दिलाउनको लागि चाहिँ हामी नियमित रूपमा अर्घाखाँची विशेष कार्यक्रम लगडाउन अर्घाखाँची विशेष कार्यक्रम मार्फत हजुरसँग हामी आइरहेका छौँ। र आज जुन हामीले यस लगडाउन विशेष कार्यक्रम अर्घाखाँचीमा हामीले एकजना पाहुना निम्ताएका थियौँ, वरिष्ठ नेता, अर्घाखाँची जिल्लाको वरिष्ठ नेता तथा यस सन्धिखर्क नगरपालिकाका मेयर श्री कमल प्रसाद भूषालज्यूलाई। उहाँलाई चाहिँ हामी फोन टकको लागि चाहिँ यहाँ निमन्त्रणा गरेको थियौँ, तर दुर्भाग्यवश उहाँ चाहिँ अहिले मुख्यमन्त्री कार्यालयमा चाहिँ मुख्यमन्त्रीसँग चाहिँ विशेष भेटघाट, विशेष कन्फरेन्समा जानुपर्ने भएको हुनाले हामीलाई चाहिँ टाइम दिन सक्नुभएको छैन र फुर्सद भयो भने पछि हामी आधी घन्टापछि फेरि उहाँसित जोडिएर हामी फेरि उहाँसित कुराकानी गर्नेछौँ। र त्यसभन्दा अगाडि र हामीसँग कुरा गर्नको लागि चाहिँ हामीले विज्ञहरू, यो कोरोना भाइरस सम्बन्धी विज्ञहरू अथवा मेडिकल, यसले चाहिँ वातावरण अथवा समाजमा कस्तो प्रभाव पारेको भनेर हामी डाक्टर साहब र वातावरण विज्ञ हामीसँग चाहिँ हामी प्रयास गर्नेछौँ, कुरा गर्ने प्रयास गर्नेछौँ। अर्घाखाँची जिल्ला अस्पतालका मेडिकल अफिसर डाक्टर अमृत भट्टराईसँग र वातावरणविद सन्तोष खनालसँग चाहिँ हामी टेलिफोनमा प्रत्यक्ष कुराकानी गर्न हामी प्रयास गर्नेछौँ। र हामीलाई हजुरहरू जहाँ जहाँ हुनुहुन्छ र जसरी हामीलाई हेर्नुभएको छ, हामीलाई सुन्नुभएको छ, तपाईँहरूले चाहिँ कमेन्ट गरिदिनु होला, यस पेजलाई चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु म। र अहिले जुन हामी विषम परिस्थितिमा अहिले गुज्रिरहेका छौँ, जसले अहिले हाम्रो देश मात्रै नभएर सारा विश्वलाई नै त्रसित बनाइदिएको छ। र अहिले चाहिँ हामी एउटा खतरनाक लडाइँमा, एउटा एकदमै जुन छ, जुन लडाइँ बिना हतियार बाहिर नगइकन हामी घरभित्र बसेर लड्नु परिरहेको छ। हामीले आफ्नो स्वास्थ्य, आफ्नो सरसफाइलाई ध्यानमा दिएर लड्नु परेको छ। हामी सामाजिक डिस्टेन्स मेन्टेन गरेर हामीले चाहिँ सामाजिक दूरीलाई चाहिँ कायम गरेर हामीले लड्नु परेको छ र घरभित्र बस्नु परेको छ। त्यसमा चाहिँ त्यस कारणले गर्दा विभिन्न समस्याहरू हाम्रो जस्तो देशमा रहेका हाम्रो जुन चाहिँ दैनिक रूपमा चाहिँ काम गरेर, मजदुरी गरेर जीविकोपार्जन गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि समस्या परिरहेको छ। र सबैलाई एउटा जुन समस्या परिरहेको छ, कृपया केही समस्याहरू अथवा तपाईँको टोल छिमेकमा त्यस्तो खाले कुनै समस्याहरू देखिएको छ अथवा त्यस्तो खाले अथवा कुनै रोग अथवा उपचार नपाएर चाहिँ कुनै त्यस्तो खाले समस्यामा तपाईँको घर छेउ समाजमा चाहिँ कोही देख्नुभएको छ भने कृपया तपाईँहरूले सम्पर्क गर्नुहोला। यहाँ अहिले हामीसँग नगरपालिका, स्थानीय निकायमा नगरपालिका, गाउँपालिका, वाडाहरू र विभिन्न जनप्रतिनिधिहरू अथवा विभिन्न सङ्घ संस्थाहरू चाहिँ निरन्तर रूपमा खटिरहेका छन्। हामी उहाँहरूलाई जानकारी गराउनु र हामीलाई जानकारी गराउनु, हामी सकेसम्म हामी चाहिँ ती समस्याहरू चाहिँ निराकरण गर्नको लागि चाहिँ हामी लागि पर्नेछौँ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। र यो समयमा चाहिँ तपाईँहरू घरमै बस्नु, नेटहरू चलाउनु, टिभी हेर्नु, घरमै बसेर चाहिँ दिन काट्नु, बाहिर ननिस्किनुहोस् भन्न चाहन्छु। र हामी यसै क्रममा चाहिँ हामीले चाहिँ यो बेलामा, यो विषम परिस्थितिमा, यो लकडाउनको अवस्थामा र कोरोना भाइरस के हो, सोसियल डिस्टेन्स हो, डिस्टेन्स के हो, सेल्फ क्वारेन्टाइन के हो जस्ता यिनी विषयहरूलाई लिएर चाहिँ हामीले चाहिँ जानकारी तपाईँहरूलाई चाहिँ अप्ठ्यारो भइरह्यो होला। यिनी कुराहरू के के हुन्, यिनी यस्तो यस्तो टर्मिनोलोजीहरू किन हामी चाहिँ लकडाउनमा बसिरहेका छौँ र हामी चाहिँ
The Bluetooth device is connected successfully.
के हो त, कस्तो खाले भाइरस हो, कसरी हामी यसबाट सुरक्षित हुने भन्ने विषयमा हामी अहिले जिल्ला अस्पताल अर्घाखाँचीका डाक्टर मेडिकल अफिसर डाक्टर अमृत भट्टराईसित कुरा गर्न गइरहेका छौँ। हामी उहाँसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। कृपया हामीसँगै रहिदिनु होला, हामी उहाँसँग कन्ट्याक्ट गर्ने प्रयास गर्दैछौँ।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा कम्तीमा 2 हप्ताका लागि क्वारेन्टाइनमा बसौं। कोरोना भाइरस रोग एक।
हेलो,
हेलो डाक्टर साहब, नमस्कार।
हजुर नमस्ते।
हार्दिक स्वागत छ। म अर्घाखाँची डटकमबाट सन्तोष केसी।
हजुर धेरै धेरै धन्यवाद सर।
यस लकडाउन विशेष अर्घाखाँची कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धेरै धेरै धन्यवाद सर।
डाक्टर साहब आराम हुनुहुन्छ? हेलो,
हजुर सर, हजुर सर, सुनिरहेको छु।
आराम हुनुहुन्छ? हामी हजुरसँग केही कुरा गर्न चाह्यौँ।
एकदम आराम।
अहिले जुन विषम परिस्थिति सिर्जना भएको छ, देश नभएर संसारभरि नै फैलिएको छ एउटा कोरोना भाइरस, जसले चाहिँ जनताहरूलाई चाहिँ र हामी सबैलाई आतङ्कित बनाइएको छ।
हजुर हजुर
खासमा चाहिँ यो कस्तो खाले भाइरस हो, यो अरूभन्दा डिफ्रेन्ट खाले हो कि यो एउटा छुट्टै खाले हो? कृपया हामी जानकारी गराइदिनु हुन अनुरोध गर्छु म।
हजुर सर, आवाज आइरहेको छ सर मेरो?
हजुर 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 सर, हजुर
तपाईँको चाहिँ अलिक क्लियर आएन सर, त्यही भएर।
हजुर, म क्लियर बनाउने प्रयास गर्दैछु। अहिले मैले भनेको बुझ्नुभयो?
हजुर हजुर, कस्तो खालको भाइरस छ, कसरी सर्छ भन्ने कुरा गर्नुभयो नि सर।
हजुर हजुर, हेलो,
हेलो, आवाज आइरहेको छ सर? तपाईँको आवाज क्लियर आएन सर यता।
हजुर, उतै भन्नुहोस्।
हजुर, अहिले सुनिरहेको छ, त्यो अहिले चाहिँ सुनिरहेको छ।
ए ठिक छ, ठिक छ सर।
हस् हस्,
जुन अहिले विश्वभरि फैलिरहेको नोभल कोरोना भाइरस कोभिड-19 भन्ने भाइरस छ, यो एक प्रकारको कोरोना भाइरस भन्ने फ्यामिलीको त्यो परिवारको एउटा सदस्य मध्येको कोभिड-19 भर्खर पत्ता लागेको भाइरस हो।
हजुर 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 सर,
यस किसिमका यो परिवारका दुईटा प्रजातिका भाइरस पहिला नै विश्वभरि फैलिएका थिए। एउटा सार्स र मर्स भन्ने दुई किसिमका रोगहरू पहिला पनि यस्तै विश्वभरि नफैले पनि केही देशहरूमा फैलिएर केही मृत्यु त्यो भाइरसहरूले गराएको थियो। र अहिले जुन चाइनाको युहानबाट देखिएको थियो नयाँ नोभल कोरोना भाइरस कोभिड-19, त्यो चाहिँ अहिले केही देश मात्र नभएर विश्वभरि नै फैलिएको छ।
हजुर डाक्टर साहब, हजुर हजुर डाक्टर साहब,
अनि यसको चाहिँ योभन्दा पहिला यो जुन प्रजातिको भाइरस योभन्दा पहिला मानिसमा देखिएको थिएन, अरू जनावरमा देखिए पनि मानिसमा देखिएको थिएन।
हजुर
यो चाहिँ मान्छेबाट मान्छेमा सर्ने, पहिलोपटक मान्छेमा देखिएर मान्छेबाट मान्छेमा सर्ने।
हजुर हजुर
कसरी सर्ने भन्दा बिरामी व्यक्ति जसमा भाइरस छ त्यो व्यक्तिले हाच्छिउँ गर्दा, खोक्दा र त्यहाँबाट जुन पार्टिकल्सहरू ड्रपलेट्स भन्छौँ, साना साना थोपाहरू, थुकका सिगानका थोपाहरू नाकबाट जुन निस्किन्छ त्यसबाट सर्ने किसिमको भाइरस हो।
हजुर हजुर डाक्टर, हजुर हजुर डाक्टर साहब,
अहिलेसम्म सबै कुराहरू हावाबाटै सर्छ भन्ने पुष्टि भइसकेको त छैन।
हजुर डाक्टर साहब,
अहिलेसम्मको रिसर्चमा अहिलेसम्मको जे पत्ता लागेको छ त्यो चाहिँ ड्रपलेट्स थोपाहरूबाट मात्रै सर्छ सर।
हजुर। अनि यो जुन लकडाउनको कुरा छ, लकडाउन चाहिँ कोरोना भाइरसको लागि चाहिँ लकडाउन चाहिँ ले चाहिँ पार्ने प्रभाव चाहिँ के होला डाक्टर साहब?
हजुर हजुर, ठिक,
यो लकडाउन चाहिँ किन गरियो होला कोरोना भाइरसको कारणले चाहिँ यसले विश्वभरि नै लकडाउनको?
हजुर एकदम एकदम ठिक छ। अहिले नेपालमा मात्रै होइन विश्वभरि नै यो भाइरस फैलिन नदिनलाई लकडाउन अथवा सामाजिक दूरी कायम गर्ने, सोसियल डिस्टेन्सिङ भन्ने यो रुल पनि नियम बनाएर सबै देशहरूले यसैलाई नै पालना गरिरहेको छ।
हजुर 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 हजुर
रिसर्चमा अहिलेसम्म के छ भन्दाखेरि यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने माध्यम भनेको थोपाहरू, ड्रपलेट्सहरू हो, जुन नाकबाट मुखबाट निस्किन्छ।
हजुर
त्यो ड्रपलेट्स बिरामी व्यक्तिभन्दा म्याक्सिमम 1 मिटर दूरीसम्म मात्रै फैलिन सक्छ।
हजुर
सपोज मलाई भाइरस छ, मैले खोकेँ, हाच्छिउँ गरेँ भने मबाट निस्किने थोपाहरू मेरो 1 मिटर दूरी वरिपरिसम्म जान्छ।
हजुर हजुर
1 मिटर दूरी वरिपरि गएर त्यो जमिनमा खसेर अथवा सतहमा खसेर त्यही सतहमा रहन्छ।
हजुर
त्यो मेरो वरिपरि 1 मिटर वरिपरि कोही पनि व्यक्ति प्रवेश गरेन भने अरू व्यक्तिमा त्यो भाइरस सर्न सक्दैन र केही समय पश्चात त्यो सतहमा रहेको भाइरसहरू आफै मर्छन्।
हजुर हजुर
हो, यसको यही विशेषतालाई नै आधार मानेर अब एक व्यक्तिबाट अर्कोमा फैलिन त के हुनु पर्यो, बिरामी व्यक्तिको नजिक 1 मिटर भित्र नै अर्को स्वस्थ व्यक्ति गएको हुनु पर्यो फैलिनको लागि।
हजुर हजुर
त्यही नदिनलाई जो बिरामी छ बिरामी नै होस्, ऊबाट अरूमा नफैलियोस् भनेर कम्तीमा पनि 1 मिटरको दूरी सबै व्यक्तिबिच कायम गर्ने, घरमा पनि कायम गर्ने र बाहिर पनि त्यो आवत जावतले, भिडभाडले, भेटघाटले त्यसलाई जुन दूरी बनिरहेको हुन्छ त्यो दूरी घटाउनको लागि दूरी, सामाजिक दूरी त्यो बढाएर भाइरस जुन फैलिने डिस्टेन्स हुन्छ त्यसलाई घटाउनको लागि चाहिँ यो अहिले लकडाउन निकालिएको छ।
हजुर हजुर हजुर
अब विशेष गरी लकडाउनको अर्को भूमिका के छ भने नेपाल जस्तो देशमा भित्री आफै भित्रबाट बन्ने रोग होइन, यो त बाहिरबाट सर्ने भाइरस हो।
हजुर
अहिलेसम्म जतिवटा केस नेपालमा देखिएको छ त्यो इम्पोर्टेड, बाहिरबाट मात्र आएको छ, विदेशबाट आएको केसहरू मात्रै छ।
हजुर
अब लकडाउन भयो भने के हुन्छ, बाहिरबाट जुन आउने केसहरू, जुन बिरामीहरू हुनुहुन्छ उहाँहरू नेपालभित्र प्रवेश गर्न नसकिसकेपछि भित्री नयाँ स्वस्थ व्यक्तिमा त्यो भाइरस देखिन्न, एक हिसाबले बाहिरबाट भाइरस आउँदैन।
हजुर हजुर हजुर
अर्को कुरा, मानौ त्यो भाइरस भएको व्यक्ति पहिल्यै आइसक्नु भएको छ भने पनि अहिले जुन भित्र लकडाउन भइरहेको छ त्यसले चाहिँ यही भित्रै नेपालभित्र नै एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण फैलिन, यो भाइरस ट्रान्सफर हुन दिँदैन।
हजुर हजुर
किनभने सामाजिक दूरी त कायम छ, सबै व्यक्तिहरू 1 मिटरभन्दा बढी डिस्टेन्समा बसिरहनु भएको छ, गाडीहरू सबै बन्द छ, पब्लिक प्लेसेसहरू सबै बन्द छ, भेटघाट हुँदैन।
हजुर हजुर
त्यो भइसकेपछि भाइरस चाहिँ फैलिन सक्दैन। यसलाई नै अहिले यो लकडाउनको पद्धति नेपाल मात्रै होइन, विश्वभरि नै यही हिसाबले नै जति घटिरहेको छ, केसहरू जति कन्ट्रोल भएको छ अहिलेसम्म यही नै हो, सामाजिक डिस्टेन्सिङ र लकडाउनको तरिकाले नै यसलाई घटाउन सकिन्छ र त्यही नै भइरहेको छ अहिलेसम्म पनि।
यो छ नि, यो के अरे 14 दिन सङ्क्रमित भएपछि 14 दिनपछि मात्रै चाहिँ सङ्क्रमित भएपछि 14 दिनपछि मात्रै यसको लक्षणहरू देखिन्छ भन्ने कुराहरू जुन छ, यो चाहिँ क्वारेन्टाइन बस्ने भनेको चाहिँ के हो नि यसमा, यसमा चाहिँ के गर्नुपर्छ, कसरी?
हजुर सर। हजुर सर। हजुर। ए हजुर हजुर। अब एउटा सेल्फ क्वारेन्टाइन अथवा क्वारेन्टाइन भन्ने छ, अर्को आइसोलेसन भन्ने दुईटा कुराहरू हुन्छ सर यसमा।
हजुर
क्वारेन्टाइन भनेको स्वस्थ व्यक्तिलाई राखिन्छ भने आइसोलेसन चाहिँ जसलाई लक्षण देखिएको छ, जो बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ आइसोलेसनमा राखिन्छ।
हजुर हजुर
क्वारेन्टाइन भन्नाले मानौ तपाईँ हामी अथवा कोही कुनै पनि भाइरस फैलिएको ठाउँ हो, जस्तो अहिले विदेशमा युरोपियन कन्ट्रीहरू भयो, चाइना भयो अथवा आजभोलिको लागि इन्डिया भयो, जुनमा चाहिँ भाइरस फैलिरहेको छ, त्यो ठाउँबाट हामी विगत 14 दिनमा यात्रा गरेर आएका छौँ भने 14 दिन किन भनिएको भन्दा भाइरस शरीरमा प्रवेश गरिसकेपछि लक्षण देखाउन कम्तीमा 14 दिनसम्म लाग्न सक्छ, 2 देखि 14 दिन भन्छ।
हजुर हजुर
14 दिनसम्म भाइरस शरीरमा प्रवेश गरेको छ भने लक्षण नदेखाउन सक्छ, 14 दिनपछि मात्रै देखिने हुन सक्छ।
हजुर
त्यो भएर त्यो क्षेत्रबाट हामी आउँदाखेरि मानव हाम्रो शरीरमा भाइरस छिरेको छ भने हामीलाई त्यो भाइरस छिरे कि छिरेन भन्ने थाहा पाउनको लागि 14 दिनसम्म पर्खिनुपर्छ।
हजुर
14 दिनसम्म केही लक्षण देखिन सक्छ, अब नदेखिन पनि सक्छ।
हजुर
त्यो समयमा हामी कुनै पनि लक्षण देखिएको छैन भने, हामी जोखिमपूर्ण ठाउँबाट यात्रा गरेर आएका छौँ भने अब हाम्रो शरीरमा भाइरस हुन सक्यो।
हजुर हजुर
भाइरस छ भने 14 दिनभित्रमा लक्षण देखाउँछ अथवा अरू छैन भने 14 दिनपछि कुनै लक्षण देखाउन्न।
हजुर
यही पिरियडको जुन समयमा भाइरसले लक्षण देखाउन्न त्यो पिरियडमा चाहिँ जोखिमपूर्ण ठाउँबाट विदेशबाट इन्डियाबाट आउनुभएका व्यक्तिहरू अरूमा यदि आफ्नो भाइरस छ भने अरूमा त्यो भाइरस नफैलियोस् भन्ने
हजुर हजुर
त्यो आशयले चाहिँ आफू अलग्गै बस्नुलाई अहिले क्वारेन्टाइन भनिन्छ।
हजुर
अहिलेको समयमा के छ भने म्याक्सिमम् धेरै लाखौँ व्यक्तिहरू विभिन्न ठाउँबाट यात्रा गरेको हुनाले सबैलाई स्थापना गरेर सरकारले अस्पतालमा विभिन्न ठाउँमा क्वारेन्टाइन राख्न सम्भव नहुने हुनाले अहिले घर घरमै क्वारेन्टाइन, सेल्फ क्वारेन्टाइन भनिएको छ।
हजुर घरमै बस्नु।
सेल्फ क्वारेन्टाइन कस्तो व्यक्ति बस्ने भन्दा जो चाहिँ पछिल्लो 14 दिनमा जोखिमपूर्ण ठाउँबाट यात्रा गरेर आउनुभएको छ अथवा पछिल्लो 14 दिनमा सँगै कुनै पनि रुगा लागेको, खोकी लागेको र कोरोना शङ्कास्पद व्यक्तिसँग भेटघाट गरेर आउनुभएको छ अथवा कोरोना लागेको व्यक्ति बिरामीलाई चाहिँ हेरचाह दिनुभएको छ भने चाहिँ त्यस्तो व्यक्तिहरू क्वारेन्टाइनमा बस्नुपर्छ।
हजुर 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 हजुर।
क्वारेन्टाइन 14 दिनसम्म बसिन्छ। जुन सम्पर्क रहेको, यात्रा गरेको 14 दिनसम्म चाहिँ आफू अलग्गै बस्नेले क्वारेन्टाइन भनिन्छ।
अनि यो मास्कको प्रयोग गर्नुपर्छ भन्ने कुरा छ, जसरी यो चाहिँ प्रयोग चाहिँ मास्क।
हजुर हजुर, मास्कको कुरा अब यो क्वारेन्टाइनलाई म अलिकति विस्तार गर्न चाहन्छु। यो सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ अब धेरै मान्छेहरूले अलिकति के गर्ने भन्ने कुरा अलिकति कन्फ्युज अन्यलमा हुनुहुन्छ।
हजुर
यसमा चाहिँ के गर्नुपर्छ भन्दा अलग्गै बस्ने, सकेसम्म आफ्नो एउटा कोठामा अलग्गै बस्नुपर्छ।
हजुर
अलग्गै बस्न सम्भव छैन, एउटा कोठा सम्भव छैन भने कम्तीमा 1 मिटरको दूरी हुनुपर्छ अर्को व्यक्तिसँग, अर्को बिस्तारा अर्को बेड भएको ठाउँमा 1 मिटरको दूरी हुनु पर्यो।
हजुर
आफू बस्ने कोठा आफै सफा गर्नु पर्यो।
हजुर
आफू शौचालय टोयलेट प्रयोग गरिसकेपछि आफैले राम्रोसँग सफा गर्नु पर्यो।
हजुर
जस्तै भान्सा भयो, अब अरू घरको अरू प्रयोग हुने कोठाहरू भयो, टोयलेट भयो, सकेसम्म कम प्रयोग गर्ने, कम आवत जावत गर्नु पर्यो।
हजुर
त्यसपछि आफ्नो व्यक्तिगत सरसफाइ नियमित राख्नुपर्छ। नियमित रूपमा साबुन र पानीले कम्तीमा पनि 20 सेकेन्ड भन्छ, राम्रोसँग साबुन पानीले नियमित रूपमा बारम्बार हात धोइरहनुपर्छ।
हजुर
खोक्दा र हाच्छिउँ गर्दा चाहिँ कुइनोले अथवा रुमालले मुख र नाक छोप्नुपर्छ।
हजुर हजुर
कुनै पनि बिचमा लक्षण देखियो भने स्वास्थ्य संस्थामा जानु पर्यो, नत्र भने लक्षण देखिएको छैन, आफूलाई केही गाह्रो भएको छैन, स्वास्थ्य संस्थामा पनि अनावश्यक रूपमा चेक जाँच गराउन आवश्यक छैन अहिले।
छैन। हजुर
यो चाहिँ सेल्फ क्वारेन्टाइनको कुराहरू भयो। यसमा धेरै कुराहरूमा चाहिँ सेनिटाइजरको प्रयोग र हात धुने कुरामा चाहिँ सबभन्दा राम्रो सेनिटाइजर भन्दा पनि साबुन पानीले हात धुने नै हुन्छ।
हजुर
व्यक्तिले आफ्नो सरसफाइमा साबुन पानीले हात धुने र अरूसँगको दूरी कायम गर्न सीमित आवत घरमा कोठाभन्दा बाहिर सकेसम्म ननिस्किने, एक्लै बस्नेलाई केही नियमहरू पालना गरेर चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ।
बस्न सकिन्छ सेल्फ क्वारेन्टाइनमा।
त्यसपछि यो मास्कको कुरामा चाहिँ कसले लगाउने कसले नलगाउने अहिले यो कुराहरू पनि धेरै कन्फ्युजन छ।
हजुर
मास्क दुईटा प्रकारको व्यक्तिले मात्रै लगाउनु पर्छ, लगाउन आवश्यक हुन्छ।
हजुर
पहिलोमा चाहिँ जसले हस्पिटलमा अथवा स्वास्थ्य संस्थामा अथवा अरू कुनै ठाउँमा बिरामी व्यक्तिहरूलाई सेवा दिनुभएको छ, हेरचाह गरिरहनु भएको छ, त्यस्तो व्यक्तिले, जस्तो हस्पिटलको सबै स्टाफले लगाउनु पर्यो अथवा ठाउँ ठाउँमा स्क्रिनिङ गर्नु बस्नु, जाँच चेक जाँच गर्नु बस्नुभएको व्यक्तिले लगाउनु पर्यो।
हजुर
अर्को भनेको सामान्य अरू पब्लिक जसमा चाहिँ रुगाखोकीको लक्षण छ, जो अलिकति अस्वस्थ हुनुहुन्छ, रुगाखोकीको लक्षण छ, यो दुई थरी मान्छेले मात्रै मास्क प्रयोग गर्नु आवश्यक हुन्छ।
हजुर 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 हजुर
र बाँकी जसमा कुनै रुगाखोकीको लक्षण छैन र बिरामी व्यक्तिको हेरचाह पनि गर्नुभएको छैन, उहाँहरूले चाहिँ मास्क लगाउन आवश्यक छैन।
छैन भनेपछि मास्क चाहिँ।
बिरामी व्यक्तिहरूले पनि मास्क लगाउँदा मेडिकल मास्क, सर्जिकल मास्क भन्छौँ, त्यो निलो कलरको तिनवटा तह भएको मास्क प्रयोग गर्नुपर्छ सकेसम्म।
हजुर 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 हजुर
र कपडाको मास्कलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर सबै स्वास्थ्य सङ्गठनहरूले यसलाई यो कोभिड-19 को प्रिभेन्सनमा यसलाई बचाउ गर्नलाई कुनै पनि रोल नभएको अथवा यसले चाहिँ यो प्रयोग गर्न सुझाव चाहिँ हामी दिँदैनौँ।
हजुर
कपडाको मास्कको कुनै यसमा कोरोना प्रिभेन्सनमा, यसको भाइरस प्रिभेन्सनमा चाहिँ रोल छैन। प्रयोग गर्ने भनेको चाहिँ सर्जिकल मास्क, निलो कलरको मास्क, तिनवटा तह भएको मास्क प्रयोग गर्नुपर्छ।
तिनवटा त भएको जुन मास्क अहिले त्यो कतिको एभाइलेबल छ यता? अरूहरूले बाँड्दाखेरि चाहिँ कपडाको मास्क पनि बाँडेको देखियो होइन, यो चाहिँ अहिले।
हजुर हजुर हजुर। अब त्यो कस्तो हुन्छ भन्दाखेरि कपडाको मास्कले भाइरसलाई छेक्दैन पहिलो कुरा।
हजुर
त्यो कारणले चाहिँ कपडाको मास्क प्रयोग गर्न हामी सुझाव दिँदैनौँ, WHOले नै सुझाव दिँदैन।
हजुर
अर्को कुरा, व्यक्तिमा मास्क लगाएपछि म सुरक्षित छु भन्ने कुरातिर अलिकति त्यतातिर ध्यान बढी जाने भएर हातको सरसफाइ जुन सबभन्दा महत्त्वपूर्ण छ, सोसल डिस्टेन्सिङ, यो कुराहरूमा ध्यान कम जान्छ।
हजुर
मान्छे मास्क लगाएर बजारमा हिँड्ने, बाटामा हिँड्ने गरेको पाइन्छ। त्यही भएर मास्कलाई कम प्रोत्साहन गर्ने, साबुन पानी र सोसियल डिस्टेन्सिङ, हात धुने र सोसियल डिस्टेन्सिङलाई अलि बढावा दिने।
कपडाको। हजुर
मास्कको चाहिँ कुनै पनि रोल छैन कपडाको मास्कको, र पब्लिकले पनि मास्क लगाउन आवश्यक देखिन्न। र विशेष गरी कस्तो छ भने अहिले सब धेरै व्यक्तिहरूले अनावश्यक रूपमा N95 मास्कहरू प्रयोग गर्ने, जुन चाहिँ स्वास्थ्य कर्मीले जुन कोरोनाकै बिरामी चेक गर्दा मात्रै प्रयोग गर्ने मास्क, त्यो मास्कहरू पब्लिकले पनि प्रयोग गर्ने कारणले अहिले नेपालभरि नै सर्टेज भइरहेको छ।
देखिँदैन। हजुर
त्यो कारणले चाहिँ सबैले बुझ्नुपर्ने कुरा, मास्कले पब्लिकले मास्क लगाउनु जरुरी छैन।
हजुर
र कपडाको मास्कले यसमा कुनै पनि रोल छैन सर।
सङ्क्रमित।
त्यस कारणले मास्कको चाहिँ प्रयोग दुई किसिमका, कि त लक्षण छ रुवाखोकी छ भने लगाउनु पर्यो, कि त स्वास्थ्यकर्मी अथवा बिरामीको हेरचाहमा डाइरेक्ट हेरचाह केयरमा बस्नुहुन्छ नि उहाँले लगाउनु पर्यो, अरूलाई आवश्यक छैन सर।
हस् डाक्टर साहब, जानकारीको लागि अब अन्त्यमा चाहिँ अहिले जुन विषम परिस्थिति छ यहाँ चाहिँ हाम्रो यो युट्युब च्यानल मार्फत, हाम्रो यो फेसबुक पेज मार्फत चाहिँ देश तथा विदेशमा रहनुभएका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ।
हजुर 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 हजुर
त्यसैले अन्त्यमा चाहिँ यो परिस्थितिलाई चाहिँ एउटा सहजतातिर ल्याउनको लागि चाहिँ हामीले चाहिँ दैनिक रूपमा के के कुराहरू अपनाउनुपर्छ, के के कुराहरू नगर्ने, के के कुराहरू गर्ने भन्ने बारेमा चाहिँ डाक्टर साहबबाट चाहिँ केही कुराहरू आइदिएमा अथवा त्यही केही कुराहरू सुझाव सल्लाहहरू भइदिएमा अन्त्यमा भनिदिनु हुन अनुरोध गर्छु म।
हुन्छ। अब यसमा सबै जसले सुनिरहनु भएको छ, यसमा सबैले ध्यान पुर्याउनु पर्ने भनेको व्यक्तिगत सरसफाइमा सबभन्दा बढी ध्यान पुर्याउनु पर्छ। ह्यान्ड वासिङ, हात धुने, साबुन पानीले हात धुने सबभन्दा बढी ध्यान पुर्याउनु पर्ने भनेको नियमित रूपमा साबुन पानीले हात धुने बानी बसाउनु पर्छ आफूले र आफ्नो छोराछोरी, आमा बुवा, घरमा को को हुनुहुन्छ सबैलाई त्यो कुरा सिकाउनु पर्छ।
हजुर
हात गर्दा खोक्दाखेरि नाक र मुख छोप्ने त्यो बानी बसाउनु पर्छ। अनावश्यक रूपमा आफ्नो हात औँलाहरू नाकमा, मुखमा, अनुहार वरिपरि लैजाने त्यो जुन बानी धेरैको हुन्छ त्यसलाई अब कम गर्नुपर्छ।
हजुर
यी कुराहरू चाहिँ हामीले यो बानी विकास गर्दै लैजाने भने अनावश्यक रूपमा हामी बिरामी भएको बेलामा बाहेक अरू बेलामा स्वास्थ्य संस्था नजाने, अनावश्यक रूपमा बाहिर भिडभाड नजाने,
हजुर हजुर
त्यसपछि श्वास प्रश्वासका अरू बिरामीहरूको सम्पर्कमा सकेसम्म नआउने, यी कुराहरू गरेर जुन अहिले सोसल डिस्टान्सिङ, सामाजिक दूरी कायम गर्ने, फिजिकल दूरी कायम गर्ने जुन सरकारले विश्वभरि नियम आइरहेको छ, यो कुरा मात्रै हामी पालना गऱ्यौँ भने चाहिँ हाम्रो क्षेत्रमा कोरोना भाइरस कोभिड-19 आउँदैन, हामी यसबाट बच्न सक्छौँ।
हजुर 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 हजुर।
यही नै अहिलेको हामीले गर्न सक्ने र हाम्रो देशले गर्न सक्ने भनेको नै यही नै हो। यसैलाई हामीले पालना गर्नुपर्छ।
कहिलेसम्म हामी चाहिँ यस्तै लकडाउनमा बस्नुपर्ने अवस्था आउला, के छ हजुरको विचारमा चाहिँ? अब कति कसरी?
अहिलेसम्म त्यस्तो यकिन अब कहिलेसम्म यो भन्ने त्यस्तो यकिन छैन।
हजुर।
अब केसहरू वर्ल्ड वाइड बढ्दैछ, कुनै देशमा, कुनै देशमा जस्तो चिनमा, कोरियामा सोसियल डिस्टेन्सिङ यही कुराहरूले फलो गरेर नै चाइना र कोरियामा चाहिँ कोरोना भाइरसको सङ्क्रमण एकदम कम हुँदैछ। जुन देशमा यो राम्रोसँग पालना भएको छ त्यसमा फलो यो दर कम हुँदै गइरहेको छ भने राम्रोसँग पालना नभएको देशहरूमा यो बढ्दैछ। अहिले चाहिँ कहिलेसम्म भन्ने ठ्याक्कै यकिनका साथ कहीँ पनि भइसकेको छैन, तर जबसम्म यो रेट कम हुँदै जाँदैन तबसम्म हामीले यो कुराहरू चाहिँ पालना गरिरहनुपर्छ।
अनि सुन्न पाइन्छ नि के अरे यो भाइरस एक्जिस्ट चाहिँ यो एटमोस्फेरिक प्रेस के अरे टेम्परेचरमा पनि डिपेन्ड गर्छ। यहाँ त्यो हाम्रो यो चाहिँ हाम्रो इन्भाइरोमेन्टल टेम्परेचर छ नि, जुन हाम्रो चाहिँ एटमोस्फेरिक टेम्परेचर छ त्यसमा चाहिँ डिपेन्ड गर्छ भन्ने कुरा।
के भन्नुभयो सर? अलिक इन्भाइरोमेन्टल कुरा भन्नुभयो,
हजुर
आवाज अलिक क्लियर आएन सर।
होइन, यो टेम्परेचर छ नि हाम्रो सराउन्डिङको टेम्परेचरमा चाहिँ डिपेन्ड गर्छ।
हजुर हजुर, अब टेम्परेचरको कुरा पनि छ, गर्मी सिजन आइसकेपछि भाइरसको सङ्क्रमण घट्छ भन्ने कुराहरू छ।
हजुर
अब विश्व स्वास्थ्य सङ्गठनले यो कुरा प्रुभ गरिसकेको छैन।
हजुर हजुर
अब अरू अरू देशमा कुनै रिसर्चमा जाडो देशहरूमा नभेटिएको भन्ने पनि छ, तर त्यति यो डब्लुएचओले प्रुभ नगरेसम्म हामीले चाहिँ यसलाई विश्वास गर्न मिल्दैन। र सामान्य रूपमा के हुन्छ भने हाम्रो शरीरको तापक्रम 36.5 र 37.5 डिग्री सेल्सियस बिचमै रहन्छ र त्यो हाम्रो शरीरको तापक्रम त्यति हुँदासम्म भाइरसलाई त्यो हाम्रो शरीरको तापक्रम चाहिँ त्यो चाहिँ उपयुक्त नै हुन्छ।
हजुर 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 हजुर।
र जाडोले र गर्मीले त्यति फरक पार्छ, जाडोमा भाइरस कम हुन्छ अथवा धेरै गर्मीमा कम हुन्छ भन्ने चाहिँ डब्लुएचओले अहिलेसम्मलाई आजको मितिसम्मलाई यो कुरा चाहिँ गलत हो भनेको छ डब्लुएचओले। यसको कुनै प्रमाण छैन भन्ने कुरा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले लेखिसकेको छ। यसमा चाहिँ हामीले अब तर कुनै कुनै देशहरूले रिसर्च निकालेको छ, डब्लुएचओले प्रमाणित नगर्दासम्म हामीले त्यो कुरालाई गलत नै भन्नुपर्छ।
हस् त, धन्यवाद डाक्टर साहब। व्यस्त समयमा पनि हामीसँग जोडिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। हस्
हामी फेरि पनि हजुरसँग निरन्तर रूपमा हामी आवश्यक परे सम्पर्कमा रहिरहनेछौँ।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। हुन्छ।
व्यस्त समयको बावजुद पनि हामीलाई टाइम दिनुभएकोमा